हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी चपेटी बारीमा जान लागेका छौँ साग छर्नलाई
र हामीसँग छ क्रसफायर उडाउन।
र हामीसँग छ क्रस फायर। तर यो क्रस फायर चाहिँ आधी घन्टा किक हान्नुपर्ने। क्रस फायर बल्ल स्टार्ट भएर गयो। अब धुलोको सिजन सुरु। ओहो ओहो, हाम्रो गाउँ जाने बाटो त यस्तो छ।
हाम्रो यात्रा चाहिँ यहाँसम्म चाहिँ दुईटा क्रस फायरमा भयो। अब यहाँदेखि माथि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। अब जाडो महिना आइसक्यो, खोला एकदमै चिसो भइसकेको छ। पहिला चाहिँ कस्तो दमकमा गर्मी भएर हामी डेली यो खोलामा चाहिँ पौडी खेल्न आउँथ्यौँ, बट यो त चिसो छ त यार,
यो त चिसो छ यार।
चिसो छ अहिले त। हाम्रो क्रस फायरहरूलाई चाहिँ यो कुनामा पार्क गरेको छौँ, त्यो कुनामा। यहाँदेखि चाहिँ हामी पैदल हिँड्दैछौँ। अनि यो मेरो पछाडि देखिँदैछ नि, कत्रो ठुलो रुख छ है। यो रुख पहिलादेखि छ अरे,
अरे कहना क्या चाहते हो?
छ अरे, छ नि अहिले पनि छ त। अब यहाँ हाम्रो गाउँ चाहिँ यही हो है। Look at this vintage house, राम्रो छ नि। के पो गर्दै हुनुहुन्छ? खाना खानुभयो? वाह, you can C vintage चुल्हा छ पर चाहिँ। यो चाहिँ एकदम लोकल गाउँमै उत्पादन भएको तोरी साग,
तोरी साग, यहाँ रायो साग खानुपर्छ मासु भात।
त्यहाँ रायो साग, यो चारो, यो दिएपछि तन्दुरुस्त तोरी साग, बोडी, आमामा भेराइटी भेराइटीको सब्जी छ त यो ढोकोमा त। कहाँ जानलाई रेडी भएको होला त्यो
मेरो हिजो यहाँ पिल्छेछ नि त कम्ती।
किसानी केटा। हाम्रो कोमाहरूको घरबाट चाहिँ हामीलाई चाहिने इक्विपमेन्ट कोदाली अनि खुर्पा लिएर चाहिँ जाँदैछौँ अब हाम्रो बारीतिर। एन्ड यो चाहिँ पाइनएप्पलको बोटहरू हो, फलेको छ कि छैन अब हामी
कसलाई खाइपठाउने
यस्तोमा टुप्पीमा फल्छ को, पाक्नु पाएको हुँदैन, यहाँ चाहिँ खाइदिइहाल्छ। हामी गाउँ कहिलेकाहीँ मात्रै आइन्छ नि त, that's why एकचोटि खानु पाएको छैन यहाँको त।
छैन।
यत्रो खोज्यो एउटा भेटिएन। यही हो आज हामीले खन्नुपर्ने चाहिँ यो सिमल यहाँदेखि ऊ परसम्म छ,
काजुको बोट छ। पोहोरको साल त यस्तो गरेर कति हजारले हेरेको थिएँ भ्युज पनि, यो पाल त छैन र ढ्याङटाड्याङ गर्दै जराहरू मात्रै हल्लिरहेको।
सिमली नै छैन। यसमा त आशै नगरौँ न, सानोमा त त्यो पनि डाँठै मात्रै छ। रिङटोनले कपिराइट हान्छ होला।
के गर्नु
पानी पऱ्यो, आँख घर मात्रै गनेर लग्यो।
पानीको?
बाला जोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। बाला जोबन खेलेरै गयो बैसा जोबन, गयो नरौ मायालु। उकाली ओह्राली थाइदाई के को माया लाउने हो करलाईलाई नरौ मायालु।
हामीले खनिसक्यौँ अनि एन्ड रिसेन्टली चाहिँ यो झुल लगाएर चाहिँ यो बारीलाई बेर्दैछौँ। अनि अन्तिम काम भनेको चाहिँ अब अघि खनेको बारीलाई फेरि खन्दैछौँ। खनेर चाहिँ यो झारहरूलाई क्लिन गर्ने अनि साग रोप्नलाई रेडी बनाइरहेको हो। गलियो हजुर गलियो।
आफ्टर that चाहिँ होइन माइलाभन्दा ठुलो ठुलो विकासे साग पाल्छ।
कहाँ लडिनु भएको छ?
आनन्द पाउँछ
गर्मी भएर आनन्द
मार्दै जस्तो भोजि भातले लडाएपछि लु मार।
छोडिदिन्थ्यो कि क्या हो? बाँदर आयो, काँक्रा जस्तो देखेँ।
कमिला छ क्या धेरै।
त्यो हो र म कुरी मेरो बारीमा घाँस खन्छस् खन्छस्?
को हो? सके।
लास्टै थाकियो हजुर, थाकियो। हाम्रो भारी पनि यहाँ पका पारिसकेको छ। खोइ सब्जी, यहाँ सब्जी छ। अब हामी जान्छौँ, खाजा खान्छौँ, त्यस पछाडि हेरौँ होला।
बोटबाट खनी ल्याउँदै पाकिसकेको।
खै चाबी?
हाम्रो क्रस बार आधी घन्टा भइसक्यो यहाँ के हानेको स्टार्ट हुँदैन।
हार मान्नु चाहिँ हुँदैन।
स्टार्ट गरेरै छोड्छु भन्ने छ क्या शेखर दाइको।
क्लोज तानेछ है क्या हो यो?
होइन हौ, केही गर्नु
बाइक नकुदाउने रहेछ नि।
सेर पेपे हुँदैछ।
यो भचाइदिन्छु कि मै स्टार्ट गर्छु।
के हुँदैछ?
एकछिनमै हान्यो त अनि मैले।
तातिसकेको थियो अनि
लाइट बलिरहेछ त नि।
लाइट बालेर रहेछ नि स्टार्ट नभएको।
ए दिनभरमा नसकेको मैले दुई हान्दा ट्याक्कै स्टार्ट गरेको।
कन
इन्डिकेटर पनि बलिरहेको
जाउँ।
लडेको खिचिँदैन त अनि
सो धेरै पछाडि we are gonna going to eat samosa.
कन्टेस्टको त कन्टेस्ट।
यो बेलडाङ्गी चाँडौडी बेलडाङ्गी वानमा चाहिँ हामीले यहाँ समोसा लिन लगाएको।
सिङ्गडा भन्छ हौ।
इटिङ। वाउ, पाक्दुके समस्या।
एकछिनमा सुकाउँछ सिधाउन।
भोकले सुप भन्छ।
खाए ल,
अघि चार गाँस हानेर खाएँ।
खान्छु ल।
जस्तो लाग्यो।
यही थाली नखाने